दर्शकवृन्द, ल अब चाहिँ हामी कार्यपालिका बैठकतिर प्रवेश गर्दैछौँ है। ल अब चाहिँ।
अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, हाम्रो नगरपालिकाको प्रवक्ताज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, नगरपालिकाको विभिन्न महाशाखा प्रमुख साथीहरू आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज हामी कार्यपालिकाको 13औँ बैठकको लागि उपस्थित भएका छौँ। 13औँ बैठकको लागि उपस्थित भएका छौँ र आज हामीसँग भर्खरै मात्रै 23 गतेदेखि धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी प्राप्त गरेर 23 गतेदेखि हामी नयाँ प्रमुख प्रशासकीय अधिकृत पनि आउनु भएको छ र आजको बैठकमा हामी उहाँसँगको परिचय र त्यसलाई हामी अन्य एजेन्डाहरूको बारेमा हामीले पठाइसकेका थियौँ। म्याडमले एजेन्डा भन्दै हुनुहुन्छ, अहिले म प्रिन्ट गरेर ल्याउन लाउँछु। भन्दै यो बैठकलाई विधिवत रूपमा सञ्चालन गर्नका लागि बैठकको अध्यक्षता गरिदिनु हुनका लागि कार्यवाहक नगर प्रमुख सञ्जय विक्रम लेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बैठकमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रमुख प्रशासकीय अधिकृत राजराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका प्रवक्ता कृष्णप्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अन्य सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै मैले अघि भनेको थिएँ, आज चाहिँ हामीसँग 23 गतेदेखि कार्यभार भर्खर आफ्नो कार्य जिम्मेवारी सम्हाल्नु भएको छ। सरसँगको यो पहिलो बैठक भएको हुनाले हामी परिचय कार्यक्रमबाट अगाडि बढाउने भनेर र यसको सुरुवात म आफैबाट गर्न चाहन्छु। फेरि नमस्कार यहाँहरू सबैलाई। म गणेश खतिवडा, प्रशासनमा
म गरौँ।
सरले गरेर।
सबैजनालाई नमस्कार। कति जसो कार्यपालिका सदस्यज्यूहरूसँग, वडा अध्यक्षज्यूहरूसँग मेरो अलरेडी चिना पनि भइसकेको छ। म चाहिँ तीर्थराज राई हो। यहाँ चाहिँ चैत 23 गतेदेखि हामी गएर काम गर्न सुरु गरेको छौँ। घर मेरो झापा जिल्ला कमल गाउँपालिका र सहसचिवको पदमा मेरो पहिलो पोस्टिङ हो। यहाँहरू समक्ष मैले एकदम समन्वयात्मक किसिमले र चाहिँ एकदम सहयोग गर्ने किसिमले काम गर्ने प्रतिबद्धता लागेको छु। र यसैको सिलसिलामा यहाँहरूको चाहिँ जुन म प्रतिको एक किसिमको सोचाइ, म प्रतिको चाहिँ सपोर्टको पनि मैले अपेक्षा गरेको छु। धन्यवाद।
नमस्कार, म नरेन्द्र कुमार राई म 18 नम्बर वार्डको वडा अध्यक्ष र भर्खरै आउनु हाम्रो सन्तोष तीर्थराज राईज्यूलाई म व्यक्तिगत र वडाको तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म विकास भट्टी, कार्यपालिका सदस्य, वडा नम्बर 9। र अहिले भर्खरै यस धरान उपमहानगरपालिकामा सहसचिवको रूपमा आउनुहुने तीर्थराजज्यूलाई हामी समग्र कार्यपालिकाको तर्फबाट स्वागत तथा सम्मान गर्न चाहन्छु र आम धरानी जनताको तर्फबाट स्वागत तथा सम्मान गर्न चाहन्छु।
सबैलाई नमस्कार। पहिले सुरु त हाम्रो नयाँ कार्यवाहक प्रमुख प्रशासकीयज्यूलाई शुभकामना दिन चाहन्छु। मेरो नाम रमेश राई, 2 नम्बर वार्डको अध्यक्ष।
नमस्कार, म मनिष विष्ट, 7 नम्बर वडा कार्यालयको वडा अध्यक्ष। सरलाई विशेष गरेर धन्यवाद साथै शुभकामना दिन चाहन्छु। उहाँको पोस्टिङै धरानबाट भएकोमा हाम्रो सफल कार्यक्रम शुभकामना।
धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम सृजना नेवार, कार्यपालिका सदस्य, वडा नम्बर 15। अहिले चाहिँ सचिवमा सरलाई स्वागत सम्मान सहित सुशासन सहितको सद्भाव प्रभावकारी होस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँको थप पदोन्नतिको लागि शुभकामना व्यक्त गर्दछु।
सबैजना नमस्कार। म रवि गुरुङ, कार्यपालिका सदस्य, वडा को भर्खरै ज्यूलाई स्वागत सम्मान गर्दै कार्यक्रमको शुभकामना गर्न चाहन्छु।
नमस्कार सबैलाई, म किलेश धन्यवाद दिँदै र हाम्रो कार्यकालको नयाँ पाल्नु भएको छ। यहाँको लागि हाम्रो सबै कार्यपालिका वडा अध्यक्ष, सदस्य स्वागत भन्न राख्न चाहन्छु र यहाँको कार्यक्रम सफल रहोस्, समूहमाथि होस् भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु।
नमस्ते, म धनराज सुवेदी, धरानपुर महानगरपालिका भर्खरै हामीले हाम्रा राईलाई मेरो व्यक्तिगत तर्फबाट र वडा तर्फबाट स्वागत सम्मान गर्न चाहन्छु र शुभकामना। तपाईँलाई यहाँ बस्नु चाहिँ मेरो तर्फबाट हर क्रममा राम्रो काम मात्रै तपाईँलाई हर हप्ता।
सबैजना नमस्ते। म राजेन्द्र नेपाली राजु, धरान महानगरपालिका वडा सदस्यलाई चाहिँ म कार्यवाहक गरेको छु। र वर्तमान हाम्रो धरान नगरपालिकाका प्रमुख सचिव सहसचिवज्यूलाई सङ्घ वडा कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। उहाँको कार्यकालको शुभकामना गर्न चाहन्छु।
म जीवनराज सुवेदी, हाम्रो भर्खरै आउनुभएका प्रमुख नगर विकासका लागि सहमति र सहकार्य भएर अगाडि बढ्दै उहाँको कार्यकाल सफल भएको कामना गर्दछु। सम्पूर्ण नमस्कार, म अमित देवान, कार्यपालिका सदस्य, पूर्वाञ्चल विकास समिति संयोजक र भर्खरै पाल्नु संसदीयहरूलाई यस धरानमा स्वागत गर्न चाहन्छु।
यहाँ सम्पूर्णलाई नमस्कार। म सावित्रा परियार, म 8 नम्बर वडाको निर्वाचित वडा सदस्य प्लस धरान महानगरपालिकाको कार्यपालिका सदस्य। भर्खरै हाम्रो धरानमा आउनुभएका हाम्रो कार्यकारी प्रमुख सर तीर्थराज राईज्यूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
म धनबहादुर राई, धरान अध्यक्ष। मेरो जन्मथलो बकुवा, कर्मथलो धरान। र यहाँ अहिले चाहिँ नयाँ कार्यकारी समिति कार्यक्रममा बिताउनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। यो धरानी जनताको र यो धरानको।
यहाँलाई नमस्कार। म मनप्रसाद लिम्बू, 5 नम्बर वडाको वडा अध्यक्ष। भर्खरै पाल्नुभएका हाम्रो कार्यकारी अधिकृतज्यूलाई 5 नम्बर वडा समितिको तर्फबाट हार्दिक शुभकामना, स्वागत र तपाईँको यहाँ बसुन्जेलको कार्यकाल सफलतापूर्वक बितोस् भन्न म चाहन्छु।
सबैलाई नमस्कार। सम्पूर्ण लिम्बू, म 19 वडाको वडा अध्यक्ष र भर्खरै पाल्नुहुने हाम्रो प्रमुखज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो सम्बन्ध उहाँले यहाँका जनप्रतिनिधिसँग सम्बन्ध समृद्ध रहोस् र कार्यकालको शुभकामना।
यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम यदुमान यादव, म 1 नम्बर वार्डको वार्ड अध्यक्ष। यहाँ भर्खरै पाल्नुभएको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अभिनन्दन।
नमस्कार यहाँहरू, म पदमबहादुर लिम्बू, धरान उपमहानगरपालिका वडा नम्बर र यहाँ पाल्नुहुने हाम्रो कार्यकारी अधिकृतज्यूलाई उहाँको कार्यकालभरि सफलता रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम विद्या शाक्य, धरान उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। त्यसै गरेर अहिले भर्खरै पाल्नुहुने हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सर्वप्रथम त धरानमा स्वागत छ र सरको र हाम्रो जुन बसाइ हुनेछ त्यो दिनसम्म हाम्रो सबै सुखद रहनेछ र तपाईँको कार्यकालमा धरानले सिकाएको एउटा समृद्धि, एउटा विकासको बाटो छ। म तपाईँकोबाट सेवा मिल्नेछ भन्ने हामीले अपेक्षा राखेको र तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु।
नमस्कार, लोकेन्द्र कुमार थापा, धरान उपमहानगरपालिका 11को वडा अध्यक्ष। अनि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले स्वागत गर्न पाएका छौँ। यहाँको कार्यक्रम सदैव शुभ रहोस्, तपाईँ हाम्रो सम्बन्ध गाढा रहोस्, एउटा पारिवारिक हैसियतले र धरान विकास निर्माणको लागि सम्बन्ध सदैव सुमधुर रहोस् भन्न चाहन्छु। साथसाथै यहाँलाई फेरि पुनः शुभकामना दिन चाहन्छु।
नमस्कार, म 16 नम्बर वार्डको वार्ड अध्यक्ष र सुशासन समितिको सहायक प्रमुख प्रशासकीयज्यूलाई हार्दिक स्वागत गर्दै उहाँको कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। म धरान उपमहानगरपालिकाको प्रवक्ता कृष्ण प्रसाद भट्टराई, साथै 14 नम्बर वार्डको वडा अध्यक्ष। सर्वप्रथम त भर्खरै आउनुभएका हाम्रा नयाँ प्रमुख प्रशासक सरलाई चाहिँ हार्दिक स्वागत सम्मान गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँ सबैलाई धन्यवाद। प्रमुख प्रशासकीय अधिकृतज्यूसँग परिचयात्मक कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ। पक्कै पनि योभन्दा अगाडिको हाम्रो अनुभवमा प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको त्यति लामो बसाइ भएको छैन धरानमा, तर तीर्थराज सर आउनु भएको छ, उहाँसँगको बसाइ हामीसँग लामै रहोस् भन्ने हामी सबैले शुभकामना गरेका छौँ र सफल कार्यकालको पनि शुभकामना दिएका छौँ। अब भने यो बैठकलाई हामीले एजेन्डा त बनाइसकेका थियौँ र एउटा ड्राफ्ट यहाँहरूको अगाडि आइसकेको छ। एजेन्डाहरू सहित बैठकलाई अगाडि बढाइदिनु हुनका लागि म यस बैठकको अध्यक्षता गरिरहनुहुने कार्यवाहक सभापतिलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो प्रशासन महाशाखाका प्रमुख सरलाई हाम्रो धरानको महानगरपालिका कार्यपालिका बैठकमा उपस्थित हुनुभएका प्रमुख विशेषवटा वडाका वडा अध्यक्ष एवं कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, शाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। र म यहाँ सुरुमा कार्यपालिका सदस्यहरूलाई अघि त्यो मोबाइल कहीँ कता कता बज्दै थियो, यो बैठक अवधिभर हामीले मोबाइललाई साइलेन्ट राखिदिउँ वा फ्लाइट मोडमा राखिदिन म आग्रह गर्न चाहन्छु। इभन यहाँ फोटो खिच्दै गर्नुहुने पत्रकार साथीहरूलाई पनि मोबाइललाई चाहिँ अनुशासित र मर्यादित ढङ्गले राखिदिनु होला मोबाइललाई। बाँकी म यति कुरा राख्छु र म सर्वप्रथम त बैठकको एजेन्डाहरू यहाँ प्रस्ताव गर्न चाहन्छु। नम्बर 1, बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा। नम्बर 2, कार्यपालिकाबाट बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा। नम्बर 3 नगर सभा सम्बन्धमा। नम्बर 4 आर्थिक वर्ष 2083-84 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा। नम्बर 5 आर्थिक वर्ष 2083-84 का लागि तराई मधेस समृद्धि कार्यक्रम आयोजना माग गर्ने सम्बन्धमा। नम्बर 6 नगर अस्पताल स्थापना गर्ने सम्बन्धमा। नम्बर 7 आयोजना बैङ्क निर्माण सम्बन्धमा। नम्बर 8 आयोजना सञ्चालन गर्ने सम्बन्धमा। नम्बर 9 ट्रायल सेन्टर स्थापना गर्ने सम्बन्धमा। नम्बर 10 70 वर्षमाथि उमेर भएका ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूको निःशुल्क उपचार सम्बन्धमा। नम्बर 11 जेसी अडिटको प्रतिवेदन सम्बन्धमा। नम्बर 12 शववाहन र एम्बुलेन्स खरिद सम्बन्धमा। नम्बर 13 बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2075 संशोधन सम्बन्धमा। नम्बर 14 अपाङ्गता भएका व्यक्तिहरूको मिलजुली समूहको बिउ पुँजी सञ्चालन तथा व्यवस्थापन कार्यविधि सम्बन्धमा। नम्बर 15 बाल अधिकार संरक्षण तथा सम्वर्धन कार्यविधि 2082 सम्बन्धमा। नम्बर 16 बस पार्क सञ्चालन कार्यविधि सम्बन्धमा। नम्बर 17 सडक मानव उद्धार संरक्षण तथा व्यवस्थापन कार्यविधि 2082 सम्बन्धमा। नम्बर 18 प्रदर्शनी केन्द्र स्थापना गर्ने सम्बन्धमा। नम्बर 19 बाँझगरा 9 क र घोपा 7 ग तथा ङ का जग्गा सम्बन्धी प्रतिवेदन सम्बन्धमा। नम्बर 20 बुढाहाङ बस्ती 2020लाई सरी बुढाहाङ बस्ती धरान 20लाई खानेपानी मुहान उपयोग अनुमति सम्बन्धमा। नम्बर 21 निर्णय अनुमोदन गर्ने सम्बन्धमा। नम्बर 22 नगर दरेड स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 23 योजना तथा कार्यक्रम संशोधन रकमान्तर सम्बन्धमा। नम्बर 24 स्कुल बस सम्बन्धमा। नम्बर 25 विद्यालयहरूको स्तर उन्नति सम्बन्धमा। नम्बर 26 धन्यवाद ज्ञापन सम्बन्धमा। नम्बर 27 विविध।
संहिता चन्द्रकलाको पनि
विविधमा। अब हामी एजेन्डा उप छलफल प्रारम्भ गरौँ। धन्यवाद सम्पूर्ण कार्यपालिका सदस्यहरू। नम्बर 1 बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा सचिव सहित जम्मा 30 जना सदस्य रहेकोमा आजको बैठकमा डडड हामी जति छौँ सबै सदस्यहरूको उपस्थिति रहेकोले गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्षबाट बैठक सुरुवात भएको जानकारी बैठकबाट गराइयो। यसलाई अनुमोदन गरिदिनको निम्ति अनुरोध गर्छु। नम्बर 2 अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा यस अघि
सर, म अलिकति
कुन चाहिँ
अस्ति के के निर्णय भएको?
एकछिन यहाँ एकछिन यहाँ पढ्छु नि, अनि उहाँले हतार नगर्नु न। यसअघि मिति 2082 10 19 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू सबै कार्यान्वयन भएको बैठकमा जानकारी गराउँछौँ। अब जानकारी दिनु परेमा अब उहाँले बाँकी हाम्रो मान्छेको कुरा भन्नुहुन्छ, के गरौँ ल हो त्यसो भए हाम्रो।
धन्यवाद हजुर। 9वटा निर्णय भएको रहेछ अघिल्लो कार्यपालिका बैठकमा।
एउटा यो सम्पूरक र विशेष अनुदान सम्बन्धी योजना माग गर्ने भनेर निर्णय भएको थियो। धरान 20 को सम्पूरक अनुदानमा धरान 20 चिन्डे डाँडा सुन्नेमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो निर्माण कार्य भनेर भएको थियो। यसको हाम्रो माग भएर गइसकेको छ यो। दोस्रो विशेष अनुदानका लागि 1 2 3टा निर्णय भएको थियो। पब्लिक माध्यमिक विद्यालय फुस्रे धरान 13 को सम्पूर्ण पूरक शैक्षिक पूर्वाधार भनेर, बर्थिङ सेन्टरका लागि सामग्री भनेर र कृषि उपकरण धरान 4, 5, 6, 20 का लागि भनेर तिनवटा यो पनि माग भएर गएको छ। अब योजना स्वीकृत भएर आइसकेको अवस्था छैन। अर्को यो बालमैत्री वडा घोषणा गर्न दिएको स्वीकृतिलाई अनुमोदन गर्ने भन्ने थियो। वडा नम्बर 1 ले स्वीकृति लिएर पहिले कार्यपालिकाबाट अनुमोदन हुने गरी भनेर स्वीकृति लिनुभएको थियो, त्यसलाई अनुमोदन गरिएको थियो। अर्को यो करुणा फाउन्डेसनसँग सम्झौता गर्ने भनेर करुणा फाउन्डेसनले अहिले विशेष गरेर पहिले अपाङ्गताको क्षेत्रमा काम गरिरहेको थियो। अहिले यो महिलाहरूको
पेश गर्ने सम्बन्धमा मिति 2082 11/25 को पत्र अनुसार तपसिलका आयोजनाहरू माग गरी पठाउने। नम्बर 1, सर्दो खोला नदी नियन्त्रण, यो विषयका धरान 16 र 20 को रेन्जमा। अर्को कोका खोला नदी नियन्त्रण विषय भयो। अब न्याङ्गुर निङमा यिङयाङ याखाङ गुम्बा धरान 15। ल मैले यो प्रस्ताव गरेको छु कार्यपालिकालाई।
यो म थोरै बिचमा बोलेँ।
यो पनि ताली पिटाउनु भइहाल्छ, के मिलिहाल्यो।
सर्दु खोलाले त्यहाँ 16 र 20मा मात्रै भेट्दो रहेछ के हो?
हजुर हजुर,
सर्दु खोलाले चाहिँ 16 र 20मा मात्रै भेट्दो रहेछ के हो?
यसो गरौँ त, त्यो 11 पनि थपौँ ल। भयो ताली पिटौँ। 11 भयो, भयो त, 11 भयो। यसो यसो एकछिन एकछिन ल, अलिकति म अझै यसो गरौँ न।
त्यो जुन चाहिँ हजुरहरूले यो तयार गर्दाखेरि यो ज्ञान चाहिँ नपुगेको मैले चाहिँ विचार गरेँ।
धन्यवाद, ठिक छ सुझाव।
किनभने सुरुमा 13 नम्बर वडा त्यहाँदेखि आएर 16, 16 हुँदै 11, 11 हुँदै 17 जाने हो। त्यसलाई कमसेकम पहिलो हुन्थ्यो नि।
11 र 17को कुरा हुँदा कोरिडोरको चाहिँ हाम्रो कहाँसम्म हो?
कोरिडोरको 11 17 काम हुन आँटेको छ।
अब मैले अलिकति यसबारेमा चाहिँ के भने नि, सत्रज्यूको सत्र कार्यवाहीज्यूले उठाउनु भएको प्रश्न सही छ। तपाईँको वडाको हितको निम्ति तपाईँले आवाज उठाउनै पर्छ। तर हामीले त्यो सर्दो करिडोरको कन्सेप्टमा जुन ढङ्गले प्रोसेस अगाडि बढेको छ, अस्ति त्यहाँको चाहिँ नि निर्माणवालाहरूलाई पनि बोलाएर घर भत्किन्छ भत्किँदैन, कति बन्छ के बन्छ, सक्छौ सक्दैनौ, पुऱ्याउँछौ पुऱ्याउँदैनौ भनेर त्यो इन्जिनियर सहित त्यहाँका काम गर्ने सबैले ल्याएर एकचोटि हामीले घुमाएका थियौँ। त्यो त अध्यक्षज्यू 11 ज्यू चाहिँ भ्याउनु भएन थियौँ, कता के भन्दै हुनुहुन्थ्यो, पार्टीको के बैठक छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो 17 खण्ड चाहिँ त्यो पुलदेखि मुनिको खण्ड चाहिँ सक्ने कार्यक्रम छ, सक्छौ के भनेर प्रश्न गरियो होइन। त्यसले गर्दा 17 कुरा चाहिँ अलिकति यो विषयमा नगरेको नि उता 20 र अघि उहाँले 11को कुरा गर्नु, 11 जुन के छ।
म थोरै के बोल्न चाहेँ यो कोरिडोर सम्बन्धमा। आजको यस कार्यपालिका बैठकको चाहिँ सभाध्यक्ष गर्नु अनुरोध नगर प्रमुखज्यू, साथै पनि हाम्रो भर्खरै पाल्नुभएका हाम्रा पनि एउटा अधिकृतज्यू, साथै वडा अध्यक्षज्यूहरू, कार्यवाहकज्यूहरू, खास गरी पत्रकारहरू महोदय र साथ फेरि हाम्रा चाहिँ शाखा महाशाखाका प्रमुख प्रमुखज्यूहरू, यो कोरिडोर सम्बन्धमा चाहिँ मैले अब नगर प्रमुख भने त्यो दिन मैले भ्याइनँ, तर कोरिडोर बन्दै गरेको पनि त्यसको स्तरीय छैन। स्तरीय नभएको हुँदाखेरि 17, 11, 16 हामी जति कोरिडोर बन्छ त्यो के अरे एकचोटि हामीले स्तरीयको लागि त्यो कोरिडोर बन्ने स्तरको लागि हिजो हामीले जति उहाँले लगानी गर्नुभएको छ त्यो लगानी के अरे बालुवा पानी लागेको जस्तो लाग्छ। त्यो खालको नै कोरिडोर बन्छ भने त्यो नबन्नै राम्रो छ। किन नबन्नु राम्रो छ भन्दाखेरि त्यसले हामीलाई चाहिँ के बनाएको छ सबै पल्टाइदिएको छ, बनाएको छ पल्टाइदिएको स्तरै छैन। त्यो चाहिँ अझ त्यत्रो चाहिँ हामी त्यतिखेर नै तपाईँहरूलाई नै हामीले वडालाई र चाहिँ स्थानीयले हामीलाई चाहिँ तार जाली चाहिँ हापेर खापे भएर आइराखेको छ, हामी दोहोरो तेह्र खर्च गरिराखेका छौँ। त्यसले गर्दाखेरि अब बन्ने कोरिडोर भनेको चाहिँ कस्तो खालको बन्छ हामीलाई त्यसको पहिले नक्सा हेर्नु पर्यो, त्यस्तै के अरे डिजाइन हेर्नु पर्यो, त्यो अनुसारले बनाउनु पर्यो भने मात्रै चाहिँ कोरिडोरको अर्थ लगाउँछ। नभएदेखि अहिले बनिरहेको स्थिति कुनै बन्ने हो भने चाहिँ त्यसो नबन्दाखेरि बन्दाखेरि खर्च चाहिँ हुने हो, तर चाहिँ दिगो छैन। त्यस कारणले यो चाहिँ हामीले मैले भने नि तपाईँले 16 र 20लाई मात्रै जोड्दा मैले यसलाई हाँसी मजाक पनि गरेको। सर्दु खोला भनेको चाहिँ 13, 11, 13, 16, 11 हुँदै 17मा जाने हो।
यसले गर्दाखेरि हामीले यो नदी नियन्त्रण खोला नदी नियन्त्रण भनेपछि यसरी नै छोएर जहाँ झऱ्यो भने यसले तपाईँहरूलाई पनि, तपाईँहरूको लेखाइलाई पनि मान्यता देला, हामीले पनि मिलाएर बुझ्नुपर्ने हुन्छ। सुरु गर्दैछ तल हाम्रो त बिचमा छ, कि त तलबाट हुने भयो कि त माथिबाट हुने भयो भन्ने हामी बुझ्नुपर्ने हुन्छ। हामीले त्यस बिचमा चाहिँ कहीँ न कहीँ नदी नियन्त्रणको लागि नगरपालिकाकै बजेटद्वारा अथवा वडाकै बजेटद्वारा गर्नु त गरिरहेको छ। र यो चाहिँ शीर्षकमा जाँदा चाहिँ 1 करोड 2 1 करोड आउँदाखेरि त्यो कुरो चाहिँ त्यसरी गरियो भने राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ। अर्को कुरो यहाँलाई चाहिँ अब सर्दो करिडोरको चाहिँ तपाईँकै नेतृत्वमा एकचोटि 11 17 यहाँको हाम्रो चाहिँ नगरपालिकाको चाहिँ के अरे हाम्रो इन्जिनियर साहबहरूसँग राखेर त्यो चाहिँ उहाँले पहिले गरेर ल्याएको जस्तो मात्रै हो भने चाहिँ नगराउनु राम्रो है मेरो, यति भन्नु मैले चाहेँ। धन्यवाद।
ल हाम्रो छको अध्यक्ष एकछिन, छको अध्यक्ष अघि नै हुनुभएको छ, त्यसरी तपाईँ बोल्नु न। छको कार्यवाहक आउनुहुन्छ।
साथै सम्पूर्ण वडाका वडा कार्यपालिका सदस्यहरू, कार्यवाहक साथसाथै शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू र पत्रकारज्यूहरू सम्पूर्ण वडाका तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो आर्थिक वर्षको यो किराँत 84 खोलाको तराई मुक्ति समृद्धि कार्यक्रम आयोजना माग गर्ने सम्बन्धमा भन्ने जुन प्रस्ताव छ, त्यसरी सर हेरिरहँदाखेरि योभन्दा अगाडिको प्रस्तावमा पनि त्यो खोलादेखि पारी पनि 6 नम्बर वडा कार्यालयको कार्यालय नै होला। त्यसो भएको कारणले गर्दाखेरि 6 नम्बर वडा कार्यालयमा पनि सेरे खोला, त्यो सेरे खोला भनेको चाहिँ 5 र 6 को संयुक्त आदि 5मा आदि 6मा, र त्यो खोलाले बर्खाको समयमा त यहाँ सम्पूर्णलाई विदितै छ कि बस्तीमा त्यो पानी छिरेको अवस्था, के अरे खेतीयोग्य जमिन कटान भएको अवस्था र त्यो भएको कारणले गर्दाखेरि त्यो सेरे खोला, पोखरा खोला र कोरकोरे खोला, यी पोखरा खोला र कोरकोरे खोला चाहिँ हामी बस्ती तर पनि त्यसले पनि विभिन्न चाहिँ अब खेतीयोग्य जमिन र घरहरू कटान भइरहेको छ। त्योभन्दा बढी चाहिँ अब यो सेरे खोला भन्ने बित्तिकै हजुरहरूलाई सबैलाई थाहा छँदैछ। त्यसको चाहिँ स्पिड करेन्ट कस्तो आउँछ र कस्तो ढुङ्गा त्यहाँ बगाएर लिएर आउँछ र त्यसबाट प्रत्येक वर्ष पनि नपरेको भने त पर्छ, प्रदेशबाट सिँचाइको योजनाबाट अलिक स्पिड बजेट पर्छ, तर त्यो बजेटले मात्रै पर्याप्त रूपमा त्यो सञ्चालन गर्न अहिलेसम्म सकिएकै छैन। समस्या आउँदा बर्खामा चाहिँ अब यहाँ चाहिँ बस्ती बगाइराखेको छ भनेर चाहिँ नगरपालिकामा हामीले चाहिँ अब नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय प्रहरीका हरेक शाखा महाशाखाका नेतृत्वहरूलाई पनि अवस्था यो छ भनेर हामीले त्यो बेला बेलामा खबरहरू जारी गरिएकै छ।
तिनटै आउँदैन नि त।
तथापि पनि यो योजना पार्ने क्रममा त्यसलाई चाहिँ अब कसरी संरचना गर्ने भन्ने खालको सिरे खोलामा चाहिँ कुनै पनि योजना छुट्याउने कुरा मैले देखिनँ। पाँचको अध्यक्ष पनि यही हुनुहुन्छ, पाँचको अध्यक्षले खोइ खासै कुरा उठाउनु भएको जस्तो लाग्दैन। त्यो त फेरि छको मात्रै त होइन, तर कटान हुँदाखेरि त हरेक तलसम्म चाहिँ पाँचको एरिया पर्छ, त्यो माथि भोइरे पुलदेखि तल गौरिहालसम्म पटक पटक यो कुरा उठाएको। अब अस्ति भर्खर मात्रै पनि कार्यवाहक मेयरज्यूलाई चाहिँ खोलाको सम्बन्धित समस्या के छ भन्ने खालको कुरा चाहिँ अहिले जहाँ चाहिँ इटहरीबाट चाहिँ तलको त्यो बाटोमा बढिरहेको छ र इटहरी बजेटबाट त्यहाँ पनि अनुरोध गराएको र यो बजेटमा चाहिँ सेरे खोलामा चाहिँ कसरी सञ्चालन गर्ने र 5 र 6 को चाहिँ बस्ती लगायत कटानलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने खालको कुरामा चाहिँ सबैजनाको ध्यान आकर्षण होस् भन्न चाहन्छु। साथसाथै त बाँकी खोलाहरूमा पनि काहीँ रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ भने त्यसको पनि बजेटको लागि चाहिँ पहल गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। यहाँ हाम्रो कार्यवाहक मेयर लगायत यो धरान बिचमा तपाईँको अब एक दुईवटा योजना चाहिँ यहाँनिर उल्लेखित भएको देखियो र अब हाम्रो वडाको तर्फबाट चाहिँ तपाईँको सरसल्लाह बेगर चाहिँ नि सोधी खोजी पनि भएन। अहिले हेर्दा चाहिँ यहाँ योजनाहरू देखियो। मैले भन्नु खोजेको के भन्दाखेरि यो योजनाहरू राख्दै गर्दाखेरि समग्र जनताहरूलाई सेवा लाभदायी कतिको जनताहरू समेटेर फाइदा पुग्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि योजना।